أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
سبح لله ما في السماوات وما في الأرض وهو العزيز الحكيم.
आकाशहरू एवं पृथ्वीका सम्पूर्ण चीजहरू अल्लाहको महिमागान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
يا أيها الذين آمنوا لم تقولون ما لا تفعلون.
हे आस्थावानहरू हो, तिमीहरू त्यो कुरा किन भन्छौ जुन तिमीहरू गर्दैनौ?
كبر مقتا عند الله أن تقولوا ما لا تفعلون.
जुन कार्य तिमीहरू गर्दैनौ त्यो कुरा भन्नु अल्लाहको दृष्टिमा अत्यन्त अप्रिय हो।
إن الله يحب الذين يقاتلون في سبيله صفا كأنهم بنيان مرصوص.
वास्तवमा अल्लाह ती व्यक्तिहरूलाई मन पराउँछन् जो उनको मार्गमा यसरी पंक्तिबद्ध भई युद्ध गर्छन्, मानौ उनीहरू सिसाद्वारा निर्मित पर्खाल हुन्।
وإذ قال موسى لقومه يا قوم لم تؤذونني وقد تعلمون أني رسول الله إليكم فلما زاغوا أزاغ الله قلوبهم والله لا يهدي القوم الفاسقين.
र स्मरण गर मूसाको कुरा जुन उनले आफ्नो जाति बन्धुलाई भनेका थिए, हे मेरा जाति बन्धुहरू हो, तिमीहरू मलाई किन सताउँदैछौ जबकि तिमीहरूलाई राम्ररी थाहा छ कि म तिमीहरूतर्फ अल्लाहको रसुल हुँ। फेरि जब तिनीहरू टेढिन पुगे तब अल्लाहले पनि तिनीहरूका हृदयलाई बाङ्गो पारिदिए र अल्लाह अवज्ञाकारीहरूलाई सीधा मार्ग देखाउँदैनन्।
وإذ قال عيسى ابن مريم يا بني إسرائيل إني رسول الله إليكم مصدقا لما بين يدي من التوراة ومبشرا برسول يأتي من بعد اسمه أحمد فلما جاءهم بالبينات قالوا هذا سحر مبين.
र स्मरण गर जब मरियम पुत्र ईसाले भने, हे इसराइलका सन्तानहरू हो, म तिमीहरूतर्फ अल्लाहले पठाएको रसुल हुँ, त्यस तौरातको पुष्टि गर्नेवाला हुँ जुन म भन्दा पहिले आएको थियो, अनि शुभ सूचना दिनेवाला हुँ त्यस रसुलको जो म पछि आउनेछन् र जसको नाम अहमद हुनेछ। तर जब उनी तिनीहरू कहाँ खुल्ला निशानीहरू लिएर आए तब उनीहरूले भने, यो त स्पष्ट जादु हो।
ومن أظلم ممن افترى على الله الكذب وهو يدعى إلى الإسلام والله لا يهدي القوم الظالمين.
र त्यो व्यक्तिभन्दा बढी अत्याचारीहरू को हुन सक्छ जसले अल्लाहमाथि मिथ्यारोपण गर्छ जबकि त्यसलाई इस्लामतर्फ आह्वान गरिन्छ। अल्लाह अत्याचारीहरूलाई सीधा मार्ग देखाउँदैनन्।
يريدون ليطفئوا نور الله بأفواههم والله متم نوره ولو كره الكافرون.
यिनीहरू आफ्ना मुखले अल्लाहको ज्योतिलाई निभाउन चाहन्छन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण गरेरै छाड्नेछन्, चाहे काफिरहरूलाई यो जतिसुकै अप्रिय किन नहोस्।
هو الذي أرسل رسوله بالهدى ودين الحق ليظهره على الدين كله ولو كره المشركون.
उनै हुन् जसले आफ्ना रसुललाई मार्गदर्शन एवं सत्य धर्मका साथ पठाए ताकि त्यसलाई उनले सम्पूर्ण धर्महरूमाथि प्रभुत्व प्रदान गरून्, चाहे बहुदेववादीहरूलाई यो जतिसुकै अप्रिय किन नहोस्।
يا أيها الذين آمنوا هل أدلكم على تجارة تنجيكم من عذاب أليم.
हे आस्थावानहरू हो, के म तिमीहरूलाई यस्तो व्यापार बताऊं जसले तिमीहरूलाई पीडादायक यातनाबाट बचाउनेछ?
تؤمنون بالله ورسوله وتجاهدون في سبيل الله بأموالكم وأنفسكم ذلكم خير لكم إن كنتم تعلمون.
इमान ल्याऊ अल्लाहमाथि तथा उनका रसूलमाथि र जिहाद गर अल्लाहको मार्गमा आफ्नो धनले र आफ्नो जीव ज्यानले। यदि तिमीहरू ज्ञानी छौ भने यही तिमीहरूका लागि उत्तम छ।
يغفر لكم ذنوبكم ويدخلكم جنات تجري من تحتها الأنهار ومساكن طيبة في جنات عدن ذلك الفوز العظيم.
अल्लाहले तिमीहरूका पापहरू माफ गरिदिनेछन् र यस्ता बगैँचाहरूमा तिमीहरूलाई प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् र सदा रहने बगैँचाहरूमा तिमीहरूलाई उत्तम घर प्रदान गर्नेछन्। यो हो महान सफलता।
وأخرى تحبونها نصر من الله وفتح قريب وبشر المؤمنين.
र अर्को वस्तु जो तिमीहरू मन पराउँछौ अल्लाहको तर्फबाट सहयोग र छिटै प्राप्त हुने विजय। र हे नबी सल्लल्लाहु अलैहि वसल्लम, मोमिनहरूलाई यसको शुभ सन्देश देऊ।
يا أيها الذين آمنوا كونوا أنصار الله كما قال عيسى ابن مريم للحواريين من أنصاري إلى الله قال الحواريون نحن أنصار الله فآمنت طائفة من بني إسرائيل وكفرت طائفة فأيدنا الذين آمنوا على عدوهم فأصبحوا ظاهرين.
हे आस्थावानहरू हो, अल्लाहको सहयोगी बन, जसरी मरियम पुत्र ईसाले हवारीहरूलाई सम्बोधन गर्दै भनेका थिए, को छ अल्लाहतर्फ बोलाउने कार्यमा मेरो सहयोगी? हवारीहरूले भने, हामी छौँ अल्लाहको सहयोगी। त्यतिखेर इसराइलका सन्तानको एक समूहले इमान ल्यायो तर अर्को समूहले कुफ्र प्रदर्शन गर्यो। फेरि हामीले इमान ल्याउनेहरूलाई उनका शत्रुको मुकाबलामा सहयोग गर्यौँ, अतः उनीहरू नै विजयी भए।